रहस्यत्रय पनि भनिन्छ है त। रहस्यत्रय भनेको मूल मन्त्रलाई एउटा पहिलो रहस्य, द्वय मन्त्रलाई दोस्रो रहस्य, अनि चरम श्लोकलाई तेस्रो रहस्य भनेर तिनवटा रहस्य। यसैलाई हाम्रो वैष्णवीय भाषामा रहस्यत्रय भन्ने गर्दछौँ हामी। रहस्यत्रय भनेको के हो भने मन्त्रार्थ भनेको, यो दुईटा चाहिँ मन्त्रार्थलाई रहस्यत्रय भनिन्छ। अनि अर्को आकारत्रय पनि भन्ने चलन छ। आकारत्रय भनेको चाहिँ मूल मन्त्रका तिनवटा आकार, अनन्यार शेषत्व, अनन्यार शरणत्व, अनन्यार भोग्यत्व भनेर। ओमले अनन्यार शेषत्वलाई जनाउँछ, नमःले अनन्यार शरणत्वलाई जनाउँछ, नारायणायले अनन्यार भोग्यत्वलाई जनाउँछ। जीवात्माको स्वरूप के हो? अनन्यार शेषत्व, अनन्यार शरणत्व, अनन्यार भोग्यत्व जीवात्माको स्वरूप हो। यसलाई जनाउने मूल मन्त्र, यसलाई आकारत्रय भनिन्छ है त। यी तिनवटा रहस्यत्रय भयो र आकारत्रय भनेका तिनवटा आकारयुक्त भएको मूल मन्त्र, त्यो बुझ्नुभयो। अब त्यसमा पहिला मूल मन्त्र ओम नमो नारायणाय होइन, यसैको विवरण हो यो। अकारार्थो विष्णु भन्यो, ओम भन्यो होइन, ओम अनि नमो अनि नारायणायमा ओम भन्यो। ओममा कतिवटा अक्षर छन्? अ उ म, यो तिनवटा अक्षर मिलेर के हुन्छ? ओम हुन्छ है त। अकार उकार मकार इति ता अनेकधा समअभरत तत् एतत् ओम इति। यो वेदले पनि भन्छ अकार उकार मकार तिनवटा अक्षर थिए। ऋग्वेद, यजुर्वेद, सामवेद, यसको व्याख्या विस्तृत रूपमा मोक्ष पढिनुहुन्छ। अ र उ मलाई, अ र उलाई गुण गर्दा ओ हुन्छ, म छँदैछ ओम भयो। यसरी ओममा तिनवटा अक्षर छन्। तिनवटा अक्षरमा कुन कुन अक्षरको के के अर्थ हो भन्दा यो सुरुको अकारार्थो विष्णु जगत उदय रक्षा प्रलय कृत, यो श्लोकले भन्छ। अकारार्थ भनेको अकारको अर्थ के हो? विष्णु, भगवान विष्णु नै अकार वाच्य हुनुहुन्छ। अकारले भगवान विष्णुलाई बताएको हो। त भगवानको स्वरूप क्या हो? भगवानले के काम गर्नुहुन्छ? जगत उदय, जगत रक्षा, जगत प्रलय। यो जगत शब्द तिनटैमा जोडिदिने, जगत उदय रक्षा प्रलय कृत करोति कृत। जगतको उदय भनेको सृष्टि, रक्षा भनेको पालन, प्रलय भनेको संहार, प्रलय गर्ने, कृत भनेको गर्नेवाला। जगत उदय रक्षा प्रलय कृत विष्णु अकारस्य अर्थ, अकारार्थ। जगतको सृष्टि स्थिति संहार गर्नेवाला विष्णु नै अकारको अर्थ हो। अ उ म तिनटामा अको अर्थ भगवान विष्णु हुनुहुँदो रहेछ। यो जगतको सृष्टि स्थिति संहार गर्नेवाला भगवान विष्णु नै अ हुनुहुँदो रहेछ भन्ने बुझियो है त। अब उ र म छन् दुईटा अक्षर। उ र मलाई उलाई छोडेर एकैचोटि ममा फर्किनुहुन्छ है त। मको अर्थ मकारार्थो जीव तत् उपकरणं वैष्णवमिदं। उकारको अर्थ के हो? जीव, जीवात्मा हो। त्यो जीवात्मा भनेको सबै प्राणीको घट घटमा बस्दछ, हृदयमा, हाम्रो भित्र पनि त्यही जीवात्मा छ। म भन्ने त्यो जीवलाई लिएर नै म भनेको यो खोल त म होइन, हो त, यो होइन नि त। यहाँ हाड छ, छाला छ, मासु छ, के छ, खुन छ, गर्दै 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 गएर अनि यसभित्र अनि यसलाई जानु जनाउने, चिनाउने, सुनाउने के छ भन्दा सुनाउनेको लागि कानमा एउटा इन्द्रिय छ, जसलाई श्रवण इन्द्रिय भनिन्छ, त्यसले सुनाउँछ, त्यसले सुन्छ र अनि कुरो बुझाउँछ, देखाउँछ। आँखामा भएको एउटा इन्द्रिय छ जसलाई चक्षुर इन्द्रिय भन्छौँ, यहाँभित्र भएको श्रोत्र इन्द्रिय, यहाँ भएको चक्षुर इन्द्रिय, त्यसले देखाउँछ होइन। घ्राण इन्द्रियले सुगन्ध र दुर्गन्धलाई घ्राणेन्द्रियले सुगन्ध र दुर्गन्धलाई थाहा पाउँछ। त्यसै अर्को छ एउटा रसनेन्द्रिय। रसनेन्द्रिय भनेको रसना जिब्रोमा बस्दछ र जिब्राको पनि अग्रभागमा बस्छ भन्छन्।
स्वाद थाहा पाउँछ।
त्यसले चाहिँ नि मिठो नमिठो, नुन लागेको, तितो पिरो आदि इत्यादि थाहा पाउनेवाला, रसलाई थाहा पाउनेवाला हो। छ प्रकारका रस हुन्छन्। कति प्रकारका हुन्छन् रस?
षड्रस।
मधुर, अम्ल, लवण, कटु, कषाय, तिक्त। एउटा गुलियो हुन्छ मधुर, अर्को अमिलो हुन्छ, अर्को नुनिलो हुन्छ, अर्को पिरो हुन्छ, अर्को टर्रो हुन्छ, अर्को तितो हुन्छ। यति हुन्छ रस हुन्छ, होइन? यी छ प्रकारको कुरो कसले बुझाउँछ? यो रसनेन्द्रियले बुझाउँछ। त्यस कारण स्पर्शेन्द्रिय छ अर्को, त्वगिन्द्रिय भन्ने। त्वक भनेको के हो? छाला।
कोही गाडी बज्यो कि
त्वक भनेको छाला। छालाले स्पर्शलाई थाहा पाउँछ।
हाम्रो गाडी थाहा पाउनु दिदीको गाडी बजेर भयो त।
स्पर्श भनेको छुने, यो खस्रो छ, यो मसिनो छ, यसले घोच्छ, यो
गाडी के गर्नु?
तपाईँको गाडी अन छ,
मुलायम छ आदि इत्यादि
अन छ।
अन भन्नाले
सिकाउनेवालालाई त्वगिन्द्रिय भनिन्छ, है त। यी इन्द्रियहरू भए।
इमर्जेन्सी थिच्यो कि
बोल्दा बोल्दै भयो। गाडी होइन, गाडी
अप्ठ्यारो भयो।
गाडी कराउँदो रहेछ कि
खुल्लै छोडेछु अरे, कराएको कराएकै।
यी इन्द्रियहरू भए होइन त।
लवण कटु।
त यो शरीरमा ती इन्द्रियहरू छन्, हामी देख्दैनौँ। ती पनि इन्द्रियहरू हुन्, तर अतीन्द्रिय हुन्। अतीन्द्रिय भनेको एउटा इन्द्रियले अर्को इन्द्रियको गहिराई बुझ्दैन क्या, कस्तो छ के छ जान्दैन, उसले आफैले जान्दैन। छन चाहिँ छ एउटा कानभित्र लुकेर बसेको हुन्छ, त्यसलाई श्रोत्रेन्द्रिय भनिन्छ। अर्को आँखाभित्र लुकेर बसेको हुन्छ, चक्षुरेन्द्रिय भनिन्छ। छालामा सर्वशरीर व्याप्ति भएर बसेको हुन्छ, त्वगिन्द्रिय भनिन्छ। घ्राणेन्द्रिय, यी सबै इन्द्रियहरू हुन्छन् होइन। तर त्यो पनि म भनेर बताइँदैन, त्यो म होइन, हो त होइनन्, त्यो अलग अलग इन्द्रिय हुन्। अनि त्यहाँबाट भित्र पसिसकेपछि अन्तःकरण पुगिन्छ। अन्तःकरणमा पहिला प्राण भन्छु, त्यो प्राण भन्छु नि, त्यो प्राण पनि म होइन। किन? प्राण भनेको एउटा वायुको प्रकार हो, वायुकै प्रकार हो त्यो प्राण वायु भन्छु।
हजुर।
ती पाँच प्रकारका हुन्छन्, त्यसमध्येको मुख्यलाई प्राण भन्छ। प्राण, अपान, समान, उदान र व्यान।
हल्ला कम्ती भएर
हलो नरुन है।
यी पाँच प्रकारका वायु हुन्छन्, त्यसमा अरू पाँच पनि हुन्छन्, नाग, कूर्म, कृकल, देवदत्त र धनञ्जय, है 10 प्रकारका वायु शरीरभित्रै हुन्छन् हाम्रा, है त। र त्यसमध्ये जुन मुख्य वायु हो प्राणवायु भन्छौँ हामी। र त्यो प्राणवायु, त्यो प्राण गइसकेपछि मान्छे मर्छ भन्छन् नि, जीवात्माले छोड्ने बेलामा ऊ पनि छोडिदिन्छ, त्यति मात्रै हो। त्यो प्राण पनि सर्वश्रेष्ठ होइन, म होइन, त्यसभित्र छ आत्मा भन्ने कुरो।
सूक्ष्म
अनि त्यहाँभन्दा भित्र फेरि मन छ, मनले निश्चय गर्छ, यो हो यो होइन, उसो गर्ने उसो नगर्ने। मन हुन्छ, बुद्धि हुन्छ। त मन भने पनि बुद्धि भने पनि त्यसैका अवस्थाका भेद हुन्, है त। त त्यो पनि मेरो मन हो भनेको हुनाले, मेरो बुद्धि भनेकोले त्यो पनि म त होइन। अब त्यसभित्र गएर ज्ञान स्वरूप छ अर्को, त्यसलाई ज्ञानमय भनिन्छ। हो, त्यो चाहिँ जीव हो, को अरे जीव हो, हो त्यो चाहिँ म हो, है त।
ज्ञान। मनको पनि बुद्धि हुँदैन अरे, जीवको मात्रै बुद्धि हुन्छ अरे नि। मन त जता लाग्यो त्यतै जान्छ नि त।
मन दौडाउने हो होइन।
मनको चाहिँ मनै बुद्धि हुँदैन अरे।
बुद्धि भन्ने त मन भन्ने बुद्धि भन्ने एउटै कुरो हो कि होइन नि, एउटै कुरो हो।
एउटै कुरो।
ती हुन्छन् अवस्थामा मनन गर्ने अवस्थामा मन हुन्छ, तर्क वितर्क गर्छ त्यो मन हो, होइन यही चाहिँ हो भनेर निश्चय गर्यो भने त्यो बुद्धि हो, त्यो बुद्धि हो।
बुद्धि ए
तिनीहरूलाई चलाउनेवाला पनि भित्र आत्मा छ।
ज्ञान चाहिँ रह नि त।
अनि अब त्यसभित्र ज्ञान स्वरूप भएर
ज्ञान
ज्ञान स्वरूप।
अथवा ज्ञान गुण, फेरि ज्ञान मात्रै पनि होइन, ज्ञान मात्रै पनि होइन।
ज्ञान स्वरूप।
त ज्ञान मात्र पनि म भन्न मिल्दैन, तर ज्ञान जस्तै भएर झलल बग्ने आत्मतत्त्व हुन्छ, त्यसलाई भनेको मकारार्थो जीव, त्यो जीव हो। त्यो विज्ञान भनिन्छ। त्यसभित्र अर्को हुन्छ आनन्द भन्ने, अर्को पनि हुन्छ, पाँचवटा कोष हुन्छन्। मैले भने अन्नमय भने होइन, अन्नमय भनेको शरीरले बनेको यो थुप्रो प्रकृतिको हो कि होइन।
थुप्रो
यसमा जति अन्न पानी ठुसो त्यति ठुलो हुँदै जान्छ, छोडिदियो भने दुब्लाउँछ, लड्छ पनि, हो कि होइन।
ठुलो हुन्छ। हो,
यसलाई अन्नमय भनेको, अन्नले बनेको। अनि अर्को छ प्राणमय, त्यो अर्को कोष छ, वायुद्वारा सञ्चालित हुन्छ प्राणमय। अर्को मनोमय भनिन्छ, मनद्वारा सञ्चालित। अर्को विज्ञानमय भनेको चाहिँ आत्मा। अनि त्यसभित्र आनन्दमय भन्ने चाहिँ भगवान् पनि हुनुहुन्छ, भगवान्लाई आनन्दमय।
भगवान् पनि हुनुहुन्छ।
यी पञ्चकोश हुन्छ, उपनिषदले यसरी बताउँछ। त त्यसमध्ये जुन ज्ञान विज्ञानमय कोषले युक्त भएको म भनियो, त्यो म शब्द नै जीवात्मा हो, त्यो मकारार्थो जीव। त्यसैलाई ओम म भनेको, ओममा अ भनेको भगवान् हुनुहुँदो रहेछ बुझ्यो, म भनेको जीव तत्त्व, त्यो अघि मैले भने त्यहाँभित्र भएको ज्ञान गुणक र ज्ञान स्वरूप जीव तत्त्व, त्यो म हो, मकारार्थो जीव।
जीव तत्त्व।
त्यो को हो? तत् उपकरणम, तत् भनेको तस्य भगवतः, भगवानको नै उपकरण हो। उपकरण भनेको परिकार हो, भगवानको विशेषण हो, अथवा भगवानको विशेषणभूत भगवानकै गहना भएको अथवा भगवानको वश्य भएको पनि भन्न सकिन्छ। त इदम वैष्णवम, यो मकार जीव तत्त्व जो हो वैष्णवम, यो वैष्णव हो, अर्थात् विष्णुको हो, विष्णु हो। इदम वैष्णवम, भगवानको भएको हुनाले यसलाई वैष्णवम भनियो। अ र म सकियो। अब उ छ, उको अर्थ के हो भन्दा उकारार्थो उकारो अनन्यार्हम नियमयति सम्बन्ध मनायो हो।
सम्बन्ध मनायो।
उकार भनेको उकार, अ उ म म, अ भनेको भगवान, म भनेको जीवात्मा, यी दुईटालाई जोडाउनेवाला सम्बन्धवाचक अर्थ हो उ। त्यसकारण उलाई के मलाई के भन्छ, त भगवानको मात्रै शेष होस्, भगवानको मात्रै दास होस्, भगवानको मात्रै परतन्त्र होस्, भगवानको मात्रै भोग्य होस्, भगवानद्वारा नै रक्षा होस्, रक्षा हुने गरिनेवाला होस् भनेर अरूबाट हुँदैन तेरो भनेर केवल उले भन्छ क्या। उले के भन्छ? उकारो अनन्यार्हम नियमयति सम्बन्धम। अनयो हो भनेको जीवात्मा परमात्मनो हो, यो जीवात्मा र परमात्माको अनन्यार्हम, अनन्यार्ह सम्बन्धलाई, जस्तो भन्दा अनन्यार्ह शेषत्व, अनन्यार्ह शरणत्व, अनन्यार्ह भोग्यत्व भने मैले अनन्यार्ह भने के हो? अन्य भनेको अर्को, अर्को पनि अर्ह भनेको योग्य, अर्को पनि योग्य छ तेरो रक्षा गर्ने भन्ने कुरो हुँदैन। भगवान बाहेक अर्को रक्षा गर्न योग्य छँदै छैन, भगवान बाहेक शेषी बन्न लायक अर्को कोही छँदै छैन, भगवान बाहेक अर्को चाहिँ स्वामी बन्न लायक कोही छँदै छैन भन्ने कुरो चाहिँ कसले भन्यो? उले भन्यो। उको अर्थ एव, संस्कृतमा एवलाई उ भनेको है त। एवको अर्थ के हो? मात्रै, भगवानको मात्रै त हो। उकारार्थो उकारो अनन्यार्हम नियमयति, यस्तो नियमन गर्दछ।
एव एव।
अनयो हो जीवात्मा र परमात्माको सम्बन्धम, सम्बन्धलाई नियमयति, नियमन गरेर बतायो। यो श्लोकको अर्थ यसरी लाउने।
यहाँ चाहिँ उको चाहिँ एव भन्यो नि, प्रकृति होइन।
उको अर्थ एव होइन, उको अर्थ प्रकृति होइन।
ए ए हजुर,
कहीँ कहीँ उको अर्थ महालक्ष्मीजी भनेर चाहिँ महालक्ष्मी फरक, जस्तै पद्मपुराणमा मन्त्रार्थको प्रकरण आउँछ, पद्मपुराणको उत्तरखण्डमा, अहिले खेम गुरुजीले लेखिदिनु भएको छ नेपालीमा पनि, त्यहाँ पढ्दा पाइन्छ। त्यहाँ लक्ष्मी परक अर्थ गरेको छ। त्यो खेम गुरुजीले गरे हो भने त्यो मूल्यमा नै त्यस्तै छ त्यो है त।
मलमा त्यस्तै छ। हो,
अन्यत्र पनि कहीँ कहीँ लक्ष्मी परक अर्थ आउँछ। अ भनेको भगवान्, म भनेको जीवात्मा, ऊ भनेको लक्ष्मी पनि किन लक्ष्मीजीले नै जीवात्मा र परमात्माको सम्बन्ध जोडाइदिने हो, पुरस्कार दिने हुनाले गराइदिने भएकोले लक्ष्मीजीलाई पनि बताइन्छ उले है त।
सम्बन्ध जोडाउने भएकोले गर्दाखेरि उसलाई चाहिँ लक्ष्मी।
कहीँ कहीँ चाहिँ अब यहाँ चाहिँ ऊ चाहिँ के हो, सम्बन्ध द्योतक शब्द हो।
ए हो,
त्रयीसारस्त्रयात्मा प्रणव, यो प्रणव भनेको हो ओमकार। यो प्रणव र प्रवण दुईटा शब्द हुन्छन् है त।
हुन्छ हुन्छ,
प्रवण भनेको प्रवीण, ढल्किनु, जानु, त्यतातिर लाग्नुलाई प्रवण भनिन्छ। प्रणव भनेको ओमको अर्थ हो। प्रणव भनेको ओमकार। प्रणव भनेको ओमकारले के गर्यो अरे, त्रयीसार तिनटा वेदको सार भएको, ऋग्वेद, यजुर्वेद र सामवेद, यी तिनटै वेदको सार भएको।
सामवेद।
भू इति ऋग्वेदात्, भुव इति यजुर्वेदात्, शुभ इति सामवेदात्। भू, भुवः, स्वः यो तिनटा व्याहृति छन्। ऋग्वेद, यजुर्वेद, सामवेदबाट भू, भुव, शुभ भए। अब यसलाई मानौँ तिनटा अलग अलग गाईका तिन प्रकारका दुध अरे, यसलाई तिनैवटा ठेकीमा जमाइयो अलग अलगै, हो कि होइन? अनि मही पार्ने बेलामा चाहिँ एकै ठाउँमा हालिदियो नि, अनि एकै ठाउँमा हालेर चाहिँ मही पारेपछि के हुन्छ अरे, घिउ निस्किँदैन।
अथर्ववेद। अथर्व।
त्यहाँबाट चाहिँ घिउ निस्केर अ, उ, म यो तिनवटा एकै ठाउँ पारियो, मन्थन गर्दा ओम भन्ने एउटै डल्लो निस्कियो है त। सार तत्त्व। त्यही भएर त्रयी सार भनेको तिन वेदको सार, त्रयात्मा भनेको तिनवटा छन्, आत्मा भनेका स्वरूप अवस्था अ, उ र म अलग अलग तिनवटा आत्मा भएको, आत्मा भनेको स्वरूप भएको।
सार।
प्रणव भनेको ओमकारले इमम अर्थम, यो अर्थलाई, कुन अर्थलाई, अकार भनेको भगवान, मकार भनेको जीवात्मा, उकार भनेको जीवात्मा र परमात्माको अनन्य र शेषत्व, अनन्य र शरणत्व, अनन्य र भोग्यत्व सम्बन्धलाई बताइदियो भनेर चाहिँ समदिशत प्रतिपादित गर्यो, प्रत्यपादयत, समदिशतको अर्थ प्रत्यपादयत प्रतिपादन गर्यो। यति। अब
पछाडि ढल्किने, यता अगाडि लडिन्छ, पछाडि ढल्किन्छ, अगाडि लडिन्छ, हो त्यसो गर्नु।
गर्नुहुन्न होला,
मिलो लागेको होला। ल ल ल ल,
मिलाउनुमा कहाँ पाइयो त?
यो रेकर्ड गर्न मिल्छ मिल्दैन स्वामीजी?
हजुर,
हामीले यसो सुन्नको लागि रेकर्ड गर्नु।
रेकर्डै गर्न नमिल्ने त होइन, तर ब्रोडकास्ट गर्न पनि पाइँदैन, देखाउन सुनाउन पनि पाइँदैन, आफू आफूले सुन्दा
ए हजुर, सुन्नु चाहिँ पाइँदैन, ठिक छ भयो। त्यसो भने म त्यहाँ राख्छु छेउमा।
मन्त्र अकारार्थो विष्णुर जगदुदय रक्षा प्रलयकृत, प्रलयकृत र प्रलयकृन दुइटै पाठ हुन्छन् त्यहाँ होइन। जुन पुस्तकमा जुन पाठ छ त्यो ठिकै हो होइन त। कृत भने छुट्टै पदच्छेद गरेर प्रलयकृत प्रलय गर्नेवाला भन्ने अर्थ भयो। प्रलयकृन भन्ने हो भने तल चाहिँ परसवर्ण गरेर म पर भएमा नकार भन्ने प्रलयकृत। मकारार्थो जीवस तदुपकरणम वैष्णवबिन्दुम, मकारको अर्थ हो भगवानको उपकरणभूत, भगवानको साधनभूत अथवा भगवानको चाहिँ परिकर भनेको जीवतत्व, त्यो मको अर्थ भयो। त्यसै गरी उकारो अनन्यार्हम नियमयति, उकारले जीवात्मा र परमात्माको सम्बन्धलाई नियमन गर्दछ। के सम्बन्धलाई? अनन्य र शेषत्व सम्बन्धलाई, अनन्य र शरणत्व सम्बन्धलाई र अनन्य र भोग्यत्व सम्बन्धलाई नियमन गर्दछ भनेर ओमकारले यो अर्थलाई इमम अर्थम समदिश यो अर्थलाई बतायो भन्ने है त यति बेर। अब दोस्रो श्लोकमा जाउँ। मन्त्र ब्रह्मणि, अब यसैलाई व्याख्या गर्दै, मन्त्र ब्रह्मणि मध्यमेन नमसा पुंसः स्वरूपं गतिर्गम्यं शिक्षितम्। यहाँसम्म एउटा अर्थ। मन्त्र ब्रह्मणि भनेको मूल मन्त्रमा, मन्त्र ब्रह्म मूल मन्त्र, मन्त्र ब्रह्म, मन्त्रराज, मनुराज, धेरै नाम छन् यसका है त मूल मन्त्रका। मन्त्र ब्रह्म भनेको के हो? मूल मन्त्र। मन्त्र ब्रह्मणी भनेको मूल मन्त्रमा, मध्यमेन बिचमा रहेको, नमसा भनेको नमः शब्दले, कतिवटा पद छन् यसमा? मूल मन्त्रमा तिनवटा पद छन्।
आठ तिनवटा भयो। ए
पहिलो पदमा तिनवटा अक्षर थिए, अ
तिनवटा
अष्टाक्षर तिनवटा पद।
उ म, त्यो पहिलो पद हो। ओम भन्ने एउटा पद, अर्को पद नमः भन्ने अर्को पद हो, अर्को नारायणाय यो अर्को पद हो है त।
एउटा पद। ए म
अब दोस्रो पद मन्त्र मध्यमेन भनेको बिचमा रहेको नमसा भनेको नमः पदले ओम नमः भन्छौँ हामी।
त्यो चाहिँ
नमो छ पुस्तकमा त, अनि स्वामीजीहरूले खालि नमः नमः भन्नुहुन्छ भनेर मलाई कहाँ भने पनि नेपालमै होला, यहाँ त नमो छ स्वामीजी, नमः छैन भन्नुहुन्थ्यो होइन। नमः त विसर्ग हो, अथवा पर नारायणायमा न छ नि, परको नलाई हेर्ने बित्तिकै नमःको विसर्ग चाहिँ उकार भन्छ, उकार भन्छ र गुण हुन्छ र नमो हुन्छ। त्यो व्याकरणको नियम गुरुजीलाई थाहा होला हो कि होइन। नमः विसर्ग हुनुभन्दा पहिला रेफ हुन्छ त्यसको अवस्था कि होइन, उकार अनुबन्ध रेफ, यो सु हुन्छ। नमः शब्दबाट प्रथमा व्यक्ति एकवचन सु प्रत्यय आएको हुन्छ, नमः सु हुन्छ। सुको उकारको उपदेशे जन्नासिक हितले संज्ञा हो, त्यसै लोपले लोप भयो, सकार भयो नमस भयो। अब सकारका अवस्थामा चाहिँ रेफ हुन्छ, नमर हुन्छ, के हुन्छ अरे नमर हुन्छ, नमर।
नम्बर
अनि उतापट्टि फेरि नदेखेपछि रकारको चाहिँ उत्व हुन्छ, उकार हुन्छ, अनि नम उ हुन्छ, र नम अकार र उकार मिल्यो भने गुण भएर ऊ हुन्छ, नमो हुन्छ।
हजुर।
त्यही भएर नमो भएको, तर खासै यसको अर्थ नमः भनेको है त। र नमसा नमः पदले पुंसः भनेको, यहाँको पुंसः भनेको जीवात्मा, जीवात्मा नः जीवात्माको स्वरूपम स्वरूपलाई, गति भनेको उपायलाई, र गम्यम भनेको फललाई है त। स्वरूप, उपाय र फल नमः शब्दले यी तिनटै कुरालाई शिक्षितम शिक्षा गर्छ। शिक्षितम भनेको शिक्षा गर्यो अरे, जनायो, बुझायो। कसरी? ईक्षितेन पुरतः पश्चात अपि स्थानतः, पुरतः ईक्षितेन पश्चात अपि ईक्षितेन स्थानतश्च ईक्षितेन। यो ईक्षितेन शब्दले, ईक्षितेन शब्द पुरतःमा पनि अन्वय गर्ने, पश्चात अपिमा पनि अन्वय गर्ने, स्थानतःमा पनि अन्वय गर्ने, तिनटैमा ईक्षितेन शब्द अन्वय गर्ने। ईक्षित भनेको के? देख्नु, हेर्ने भएकाले कसले नमः शब्दले हेर्छ। कहाँ हेर्छ? पुरतः अगाडिको पद ओममा पनि हेर्छ, अनि पुरतः पश्चात अपि भनेको नारायणायमा पनि हेर्छ, अथवा पुरतः भन्नाले नारायणायमा पनि हेर्छ, पश्चात पहिला गइसकेको ओमलाई पनि हेर्छ, र स्थानतः आफू बसेको ठाउँमा पनि हेर्छ। यसलाई के भनिन्छ अरे? देहली दीप न्याय। के अरे? देहली दीप न्याय।
देहली दीप न्याय। देहली दीप न्याय।
देहली भनेको थाहा छ नि? थाहा छैन। देहली भनेको दिल्ली भने होइन, देहली भनेको यो ढोकामा पहिला पहिला ठेलो हुन्थ्यो नि,
देहली भनेको देह,
अँ अँ थाहा छ।
थाहा छ अलिअलि? त्यहाँ दैलाको ठेलो त्यहाँ, अब अहिले यहाँ खाली छ, त्यहाँबाट मुसा छिर्न सजिलो छ नि त।
अँ
उतातिर पनि त्यहाँ ठ्याक्क तल ठेलो हुन्थ्यो नि।
अँ
त्यसको त्यो दैलाको यतापट्टि पछाडि त्यो ठ्याक्कै छिरिने।
त्यो दैलाको ठेलोलाई के भन्छौँ हामी? देहली भन्छौँ। हो, त्यहाँ एउटा बत्ती बालिदिनु, दियो बालिदिनु, पहिले पहिले दिप्री बाल्थे नि,
अँ अँ
हजुर,
टुकी बालिदियो होइन।
अँ
त्यो टुकी बाल्यो भने अँध्यारो भएको बेला भित्रलाई पनि देखायो, बाहिर पनि देखायो, उ भएको ठाउँमा पनि देखायो, दैलाको ठेलो पनि देखाउँछ, देखाउँछ देखाउँदैन,
बाहिर। अँ अँ
देखाएँ।
तिनटै ठाउँमा उज्यालो पार्छ। जसरी इक्षितेन भनेको हेर्ने, उसले यता नि हेऱ्यो उता नि हेऱ्यो, आफू भएको ठाउँमा नि हेऱ्यो नि, यसलाई देहली दीप न्याय भन्छन्। त त्यसै गरी ओम नमो नारायणायमा जो नमः शब्द छ, नमः शब्द चाहिँ दैलाको ठेलो रहेछ होइन। अनि भित्र पनि हेर्छ, बाहिर पनि हेर्छ, आफू भएको ठाउँमा पनि हेर्छ, तिनैतिर अन्वय हुन्छ। र के भन्छ? नम म होइन है भन्ने कुरो नि, म होइन भन्ने कुरो। अब यो नम शब्द कस्तो छ भने नि, एउटा नमः छ, एउटा न मह छ, न म छ, के छ अरे? न
न अनि म मात्र, एउटा चाहिँ नमः।
नमः, नमः सिँगै छ एउटा, एउटा न र म छुट्टै छ, न र म छ होइन, एउटा चाहिँ नमः छ।
अँ, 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 अँ,
त यो दुइटै शब्द मिलेर एउटै हुन्छ। स्वरूपाणाम एक शेष एक विभक्तौ एउटा सूत्र छ, त्यसले एक विभक्ति नै एउटै मात्रै शब्दको शेष रहन्छ, अरू लोप हुन्छन्। एउटै शब्द छ तर दुइटै शब्दको अर्थ बुझाउँछ है त। त्यसकारण यसले कसरी हेर्छ त भन्दा ओमको अर्थ के रहेछ? भगवान, अकारको अर्थ भगवान हुनुहुन्छ, मकारको अर्थ जीवात्मा हो, म भनेको जीव तत्व, अ भनेको भगवानको मात्रै शेष हुँ भन्ने अर्थ बुझायो ओमले है त। भगवानको मात्रै म शेष हुँ, भगवानको मात्रै दास हुँ भन्ने कुरो चाहिँ अ ओमले बुझायो नि होइन। ओममा जो म छ, म भनेको अको हुँ भन्यो, कसको अरे? अको हुँ, भगवानको मात्रै शेष हुँ भन्यो नि। अरूको पनि हो कि भन्दा नमः शब्द त्यहाँ जान्छ।
ए
नमः मेरो म भनेको जीव तत्व, मह भनेको मेरो न होइन, म भनेको यो जीव तत्व न मेरो होइन, मम मेरो न होइन भनेपछि नमः शब्द ओममा गएर म मेरो शेष होइन, मेरो दास होइन, तर मेरै होइन भने अरूको त हुने कुरै आएन, अरू कसैको नि। कसको हो त भन्दा अको चाहिँ हो नि त। ओममा अ छ, अको चाहिँ होस्, अरू कसैको होइन भनेर असँग ओमसँग मिलेर यसरी अर्थ गर्छ। अनि नारायणाय शब्द छ नि, नारायणाय शब्दको अर्थ अनन्यार्ह भोग्यत्व भन्ने अर्थ हो। यो जीव तत्त्वलाई भोग गर्ने अधिकार कसको हो? केवल नारायणको मात्रै हो, भगवानको लागि मात्रै हो। नारायण आय छैन, उसको लागि लागि निमित्त चतुर्थी, उसैको निमित्त मात्रै आयो शब्द छ त्यहाँ। नारायणको लागि मात्रै हो, अरू कसैको लागि पनि होइन। फेरि नम त्यहाँ पनि जान्छ। अनि नम शब्दको आफ्नो अर्थ चाहिँ के त भन्दा नम शब्दको अर्थ रक्षा गर्ने उपाय है त। उपाय चाहिँ को हो त? मेरो आत्माको रक्षा गर्ने उपाय को हो त भन्दा कोही पनि होइनन्, अरू कोही पनि होइनन् र स्वयं म पनि न, म पनि होइन। नमः भने रक्षा गर्ने उपाय न अरू कोही पनि होइनन्। को हो त? फेरि पूर्वतिरको हेरेर अ नै हो, भगवान्ले नै रक्षा गर्नुहुन्छ। यी तिनै ठाउँमा नम शब्द जोडिँदा यो मूल मन्त्रको स्वरूप कस्तो हुन्छ? ओम नमः, नमो नमः, नारायणाय नमः, यस्तो हुन्छ है त। आत्तिनु हुँदैन, बिस्तारै बोल्नुपर्छ, बुझिन्छ। ओम नमः, नमो नमः, नारायणाय नमः। यही कुरो भनेको यहाँ मन्त्र ब्रह्मणि मध्यमेन नमसा पुंसः स्वरूपम गतिः गम्यम। पुंसः स्वरूपम, स्वरूप कस्तो छ? स्वरूप छ अनन्य र शेषत्व स्वरूप हो। त्यसै गरी स्वरूपम गति उपाय कस्तो छ? अनन्यार्ह शरणत्व, शरणत्व शरण भनेको रक्षक, अनन्यार्ह छ, भगवान बाहेक अरू कोही पनि यसको रक्षक छँदै छैन। अनन्यार्ह शरणत्व, अनन्य अर्को चाहिँ के छ? भगवान। अनन्यार्ह भोग्यत्व भनेको गम्य प्राप्य भगवान मात्रै हुनुहुन्छ भन्ने कुरो चाहिँ पुंस स्वरूपम गतिर गम्यम शिक्षितम। कसरी? पुरतः पश्चादपि स्थानतः ईक्षितेन नमसा, त नम शब्दले त्यसरी चल्छ। त्यसकारण स्वातन्त्र्यम, अब यो जीवतत्व स्वतन्त्र होइन रहेछ, हो त, भगवानको मात्रै हो परतन्त्र। निज रक्षणम, आफ्नो रक्षा गर्न आफै उद्युक्त हुन्छ त? हुँदैन, आफ्नो रक्षा गर्न उसले सक्दै सक्दैन। अनि समुचिता वृत्तिश्च भनेको उचित वृत्ति भनेको सेवा कैङ्कर्य, पनि अरूको लागि योग्य हो त भन्दा न अन्य उचित, अर्कोको लागि उचित हुँदै होइन। कसको लागि हो? तस्यैव हरेः एव, उही हरि परमात्मा भगवान श्रीमन्नारायणको लागि मात्रै योग्य हो भनेर विविच्य विवेचना गरेर कथितम बताइयो। त्यसकारण स्वस्य अपि आफ्नो लागि पनि अर्हम न, ततः तस्मात् कारणात् स्वस्य अपि अर्हम न, आफ्नो लागि पनि योग्य छैन। स्वातन्त्र्यं निजरक्षणं समुचिता वृत्तिश्च नान्योचिता तस्यैवेति हरेर्विविच्य कथितं स्वस्यापि नार्हं ततः। अब अझै यो मूल मन्त्रकै सकिएको छैन। अकारार्थायैव स्वं, यो जीवतत्व सम्पत्ति हो। स्वम भनेको सम्पत्ति, कसको सम्पत्ति रहेछ भन्दा अकारार्थाय एव, अकारको अर्थ भएकाको अरे। अकारको अर्थ के हो? के गरेका थियौँ हामीले? अकारको अर्थ भगवान विष्णु। त अकारको अर्थ भनेको विष्णु, विष्णुको लागि मात्रै स्वम, भगवानको मात्रै सम्पत्ति हो। कसको सम्पत्ति रहेछ यो जीवात्मा? भगवानको मात्रै सम्पत्ति रहेछ। अकारार्थाय एव, अकारको अर्थभूत भगवानको मात्रै स्वम। अथ त्यसकारण मह्यम मेरो लागि हुँदै होइन, अर्थात् म स्वतन्त्र होइन। ननिवहा नराणाम नित्यानाम, नित्यानाम नराणाम निवहा अपि न। नित्य नर शब्दको अर्थ जीवात्मा। न रियते न क्षीयते इति नरः। रिङ्क्षये धातुबाट र शब्द भन्छ, नाशवान पदार्थलाई र भनिन्छ। आजभोलि यहाँको भाषामा पनि त्यो र भन्यो भने ओरिजिनल भन्दो रहेछ नि है। यो भाषामा चाहिँ
काँचो काँचो नपाकेको भए
काँचो नपाकेको भने
नपाकेको र
र अनि भने चाहिँ
त्यस्तै हो, जस्तो थियो त्यस्तै
र त्यो चाहिँ र भनेको चाहिँ जस्ता तस्तै
जस्तो ल्याएको त्यस्तो
तस्तै।
भन्नु चाहिँ र
अब यहाँ र शब्दको अर्थ चाहिँ भोलि नष्ट हुनेवाला भन्न खोजेको।
घाममा दुब्लायो।
र भनेको न, र भनेको नष्ट नहुनेवाला, यथार्थ रूपमा जस्तो थियो त्यस्तै रहनेलाई नर भनिन्छ यहाँ चाहिँ है त। नर भनेको जीवतत्व, जीवतत्व चाहिँ नर हो।
जीव तत्त्व,
जीव मात्रै होइन, धेरै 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 आउँछन् यसपछि व्याख्यामा आउँछन्, सुन्नुहोला। नर नराणाम ती जीवात्माहरूका ती कस्ता छन्? नित्यानाम, नित्य छन्, अर्थात् आज जन्मिने भोलि बढ्ने पर्सि मर्ने हुँदैनन्। आत्मा त्यस्तो हुन्छ त, जन्मिँदैन पनि, अनि
soul never create, never dry.
त्यो सानो ठुलो नि हुँदैन, मर्दैन पनि, त्यसमा सुख दुःख नि हुँदैन, रोग पनि लाग्दैन। यो शरीर मात्रै लागेको हो नि रोग, तर त्यो शरीरको साथमा सम्बन्ध भएकोले अनुभूति चाहिँ गर्छ। अहिले यहाँ शरीरभरि बसुन्जेली उसले अनुभूति गर्छ, नत्र भने त शरीर मर्दा मर्थ्यो पनि नि त, मर्दैन।
अनुभूति चाहिँ
त्यसकारण त्यसमा त्यसलाई छुँदैन केहीले पनि। नित्य, त्यसका नित्यानाम नराणाम निवाह, नित्य नरका समूहहरू पनि न होइनन्, यसको रक्षा गर्ने होला। अयनम इति, अब अथवा यसको अर्थ कसरी पनि गर्ने, नित्यानाम नराणाम निवहानाम पनि यसरी यसलाई अर्थ गर्न सकिन्छ। समूह यी नित्य नरहरूको समूहको अयन भएकोले अब नारायण पदको अर्थ गरौँ। नित्य जीवात्मालाई नर भनियो है त। नर भनेका जीवहरू, तिनीहरूको अयन भनेको के हो? अयन भनेको आधार,
आधार,
अयन भनेको वासस्थान, आधार।
सोर्स,
आधार भनेको जस्तै यो पुस्तक राख्ने आधार यो भयो, होइन? त्यस्तै यी जीवात्मालाई अडिने एउटा आधार को हो? त्यो नारायण हो है त। नराणाम नित्यानाम अयनम, नित्य जीवात्माहरूको अयन भएकोले उसको नाम के हो? नारायण भयो। त नारायण पदम, नारायण नामहरूको पद। यसका दुई प्रकारका व्याख्या पनि हुन सक्छन्।
नराणाम नित्यानाम नराणाम समूहाः एव अयनम यस्य भन्ने पनि भयो। नित्यानाम नराणाम समूहानाम अयनम यसो गर्दा पनि हुन्छ। नित्य जीवात्माहरूलाई आधार मानेर बस्नेवाला भन्ने अर्थ पनि हुन्छ है त। यसको अर्थ चाहिँ अन्तर्यामी रूपमा परमात्मा भित्र बस्दा जीवात्मालाई आधार बनाएर भगवान पनि बस्नुहुन्छ। त्यो अन्तर्यामी अवस्थामा चाहिँ, त अरू अवस्थामा चाहिँ भगवानको स्वरूपलाई जीवात्माले आधार मानेर बस्दछ। त्यो दुइटै समास, बहुव्रीहि समास र तत्पुरुष समास दुइटै गर्छन्। नित्यानाम नराणाम अयनम इति नारायण पदम। त्यसो हुनाले यहाँ नारायण पद भयो। त नारायण पदम, यो नारायण पदले यम आह है त, यमाहास्मै कालम यम आह भन्यो। यम परमात्मानं भगवन्तं नारायणं विष्णुम आह, नारायण पदले जसलाई बताउँदछ, कसलाई बताउँदछ? भगवान विष्णु, भगवानलाई बताउँदछ। त अस्मै त्यस्तो भगवानलाई नै सकलमपि सर्वत्र सकला स्वस्था स्वाविश्यो मम सहज कैङ्कर्य विधय। मम भनेको मेरा, सहज कैङ्कर्य विधय मैले गरेका सहज कैङ्कर्यका प्रकारहरू। कैङ्कर्य कुनै सहज होलान्, कुनै असहज होलान्, होइन? सजिलोलाई सहज भनियो। त सजिलो कैङ्कर्य भनेको के हो? कैङ्कर्य भनेको किङ करोमि इति कैङ्कर्यम, के गरौँ के गरौँ भन्ने नि एउटा कैङ्कर्य हुन्छ, हुँदैन?
कैङ्कर्य भगवानको कैङ्कर्य
त कसै कसैले चुप्प लागेर बसेको बेला यसो फुलहरू भेट्टायो भने च्यात्तै च्यात्तै यति बनाउँदैनन्, होइन? त्यो सहज काम हो नि त, त्यो सहज कैङ्कर्य। त्यस्तो खालको काम पनि मबाट भयो भने ती काम पनि भगवानको सेवाको लागि नै होस्। मम सहज कैङ्कर्य विधय, मेरा सहज प्रकारका कैङ्कर्यका विधिहरू बडा विचित्र छ। एकचोटि नि अब यो व्याख्या अहिले अर्कातिर गयो कि पराशर भट्टर स्वामीजी कहीँ घुम्दै जानुभएको रहेछ, तिरुपल्लानी भनेर कुनै ठाउँमा श्रीरङ्गबाट घुम्दै जानुभएको थियो। उहाँको चरित्रमा कथा आउँछ होइन। जानुभएको उहाँको शिष्य हुनुहुन्थ्यो वेदान्ती स्वामी, साथमै हुनुहुन्थ्यो। पुग्नुभयो, बस्नुभयो एक दुई दिन, केही कार्यक्रम थियो होला। अनि त्यहाँका कथाहरू धेरै छन्, गुरुले शिष्यले गुरुको सेवा कसरी गर्नुपर्दछ भन्ने कुरो। वेदान्ती स्वामी पलेटी कसेर ट्याक्क बस्नुभएको थियो। त्यति बेला पराशर भट्ट स्वामीजी एकछिन वेदान्ती स्वामीजीको शिष्यको शिरमा के अरे काखमा शिर राखेर सुत्नु भएको, निदाउनु भएछ। अब गुरु निदाउनु भयो, कति गाह्रो पऱ्यो होला है। सुत्ता सुत्दै सुत्ता सुत्दै रातै बितेछ। स्वामीजी बसेको बसै गर्नुभयो। हलचल गरौँ के गरौँ भन्दा स्वामीजीको निद्रा भङ्ग हुन्छ, अनि उठाउनु पनि भएन।
उठाउनु भएन। उठाउनु त रोल्दै हुँदैन रहेछ।
त त्यस्तो सेवा गर्नुहुन्थ्यो गुरु र शिष्यमा त्यस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरो। बिहान उठेपछि मैले दुःख दिएछु नि भनेको दासको सौभाग्य रहेछ भन्नुहुन्छ शिष्यले चाहिँ। यो सेवा गर्नु कहाँ पाउँथ्यो त दासले भन्नुहुन्छ होइन। उहाँलाई खुसी छ, फेरि केही भएको छैन। अनि त्यसबाट फर्केर आउँदै हुनुहुन्थ्यो। आउँदाखेरि बाटामा बास बस्नुपर्ने एउटा सिकारीको घर रहेछ, सिकार खेल्दो रहेछ। त्यो सिकारी बसेको रहेछ एउटा खाटमा, आफूले कस्तो आफ्नो हस्तकलाले बनाएको कस्तो हात खाट थियो होइन, चिमसिम बनाएर उसमा चाहिँ शिविरमा बनाएर खाट थियो कि कस्तो थियो अब सिकारी बस्ने एउटा चाहिँ पर्णकुटीर जस्तो बनाएर बसेको, उसको परिवार श्रीमान श्रीमती रहेछन्, बसेको एउटा खाटमा बसेको रहेछ। स्वामीजी त्यहाँ आइपुग्नु अँध्यारो हुन लाग्यो। अँध्यारो भयो, अब पुगिँदैन टाढा गाउँमा, धेरै टाढा छ जङ्गल मुलुक। अब आज यसै कहाँ बसौँ, जानुभयो। जाने बित्तिकै जुरुक्क उठ्यो। जुरुक्क उठेर चाहिँ ओहो हजुरहरू कहाँबाट आउनु, कुल यहाँ बस्नुहोस् भन्नु, आफू बसेको ठाउँ छोडिदिएको होइन, आफू बसेको ठाउँ छोडिदियो, भुइँमा बस्यो। त्यति बेला पराशर भट्ट स्वामी के भन्नुहुन्छ शिष्यलाई, हेर्नुहोस् मेरो नाउँ पराशर भट्टर हो, म श्रीरङ्गममा बस्छु, मलाई रङ्गनाथ भगवान्कै छोरो भन्छन् धेरैले, हो कि होइन? रङ्गनाथ भगवान्ले पुत्र स्वीकार गर्नुभएको छ नि त पराशर भट्ट स्वामीले त, मलाई रङ्गनाथको छोरो पनि भन्छन्। त्यहाँबाट भने कुरे स्वामी जस्ताको शिष्य, रामानुज स्वामी जस्ताको सम्बन्ध प्राप्त गरेको व्यक्ति म, तर त्यत्र चाहिँ गुरुकुल चलाएर बसेको, शिष्यहरूको साथमा दबदबाको साथमा बसेको म यत्रो ठुलो मान्छे हुँ भन्ने यसले बुझेर मलाई यो ठाउँ छोडिदिएको हो त होइन?
होइन,
कोही मान्छे आयो
अतिथिले
छोडो, कति दयालु रहेछ त यो, यो कति दयालु रहेछ त, उसले आफ्नो ठाउँ छोड्दो रहेछ भने मेरा भगवान् त्यो फेरि ऊ कस्तो दुनियाँलाई हत्या गरेर मारेर ल्याएर
भक्षण गर्ने।
शिकार गरेर खाने व्यक्तिमा यति दया छ भने मेरो श्रीमन नारायणमा कति दया होला।
चलाउने मान्छे।
मेरो प्रभुको साथमा गएँ भने मेरो प्रभुले मलाई के दिनुहुन्न होला, के छोडिदिनुहुन्न होला। उतातिर लानुभयो क्या त्यो गुरु। सहज कैङ्कर्य विधय भन्न खोज्दा त त्यसले गरेको काम भगवत सेवा भयो। आज अर्को गुरु के भन्यो त्यसले भने, हजुरहरू कहाँदेखि आउनुभएको थियो? म त आज शिकार खेल्न गएको थिएँ, सिकारी त हो नि, शिकार खेल्न गएको थिएँ। शिकार खेल्दै जाँदा एउटा खरायोको बच्चो भेट्टाएँ मैले। त्यो खरायोको बच्चोलाई मारिहाल्न मन लागेन, मैले पक्रेँ। अनि पक्रेर लिएर आउँदै थिएँ, बाटामा आउँदै गर्दा त्यसकी आमा रुँदै रुँदै आई मेरो अगाडि आएर आँखाबाट बरोबर आँसु झारी मेरो बच्चालाई नमार्दै नलैजा भनी। अनि बरु त्यसको बदलामा मलाई लैजा, मलाई क्या ल छोड्दे भने। मलाई पनि दया लाग्यो, अनि उसको बच्चो पनि छोडिदिएँ। अरू शिकार पनि मैले केही भेट्टाइनँ। आज हाम्रो घरमा चुलै बलेन, भोकै छौँ हामी भनौँ क्या। त्यति बेला पराशर भट्ट स्वामीले कस्तो लाग्यो, एउटा सिकारी प्राण हत्या गरेर खाने व्यक्ति पनि शरणमा आयो भने छोडिदिँदो रहेछ, कति दयालु त मेरा रङ्गनाथ, कति दयालु होला। भगवान्तिरै सोध्नुभयो, लगाउनु भयो क्या त्यो पनि। जसो तसो रात काट्नुभयो, बिहान बिहान निस्किनुभयो, हिँड्नुभयो होइन। यस्ता यस्ता कथाहरू हुन्छन्।
भन्नको तात्पर्य चाहिँ केहीलाई पनि नराम्रो सोच्नु भएन, पोजिटिभै सोच्नु भयो,
होइन त्यसो त्यो चाहिँ भगवान्कै उसमा लगाउनु पर्यो भने।
लगाउनु पर्यो जे कुरा।
त्यस्तै हामीबाट जे जे कैङ्कर्य हुन्छ नि, मम सहज कैङ्कर्य विधय भनेका मबाट आफै हुने कैङ्कर्यहरू, सेवाहरू, कर्महरू कति बेला भन्दा सकलमपि कालम, सम्पूर्ण समयमा, सर्वत्र सकलासु अपि अवस्थासु, सर्वदेशमा, सर्वकालमा, सर्वा अवस्थामा मबाट आफै उत्पन्न हुने कैङ्कर्यका विधिहरू अस्मै भगवानलाई नै आविष्यु प्रवेश हुन्। मैले गरेका कैङ्कर्य भगवानको लागि मात्रै होस्, अरूको लागि होइन भन्नु कुरो नै नारायणाय शब्दको, नारायण पदको अर्थ हो भन्नुहुन्छ। त तस्मै उनको लागि नारायणाय यसरी बताइयो। ओम नमो नारायणाय, छोटो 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 मैले भने है सबै कुरो यति बुझ्न पनि सकिँदैन। अब यी कुरो हामीले के बुझ्यौँ, ओम भनेको अ भनेको भगवान, म भनेको जीवात्मा, ऊ भनेको जीवात्मा र परमात्मामा भएको जो सम्बन्ध हो, शिष्य भाव सम्बन्ध अथवा पिता पुत्र भाव सम्बन्ध, भर्तृ भार्या भाव सम्बन्ध आदि जति सम्बन्ध छन् सबै भगवानको लागि मात्रै हुन् भनेर ऊले भन्यो। र ओमको अर्थ म भगवानको मात्रै शेष हुँ भन्ने कुरो बुझियो, हो कि होइन?
हजुर।
नम शब्दको अर्थ भगवानले मात्रै मेरो रक्षा गर्नुहुन्छ भन्ने अर्थ बुझौँ। नारायणायको अर्थ मैले गरेका सेवा कैङ्कर्यका प्रकारहरू भगवानको खुसीको लागि मात्रै हो, अरू कसैको लागि होइन र मेरो लागि पनि होइन भन्ने कुरो हामीले ओम नमो नारायणायबाट बुझ्यौँ है त। अब यसैलाई विवेचना गर्दै हुनुहुन्छ। कोही कोही बेला कस्तो कस्तो पनि अवस्था आउँछ नि, देहासक्तात्मबुद्धिर्यदि भवति पदं साधु विद्या तृतीयम्। यो अष्टश्लोकीलाई चाहिँ सकौँ है त आज। छटपटाहट त भइ त हाल्यो है,
हुन्छ, त्यस्तै हो, त्यस्तै बस्न सकिँदैन, बरु एकछिन उठ्दै उठ्दै भए पनि सक्नुपर्छ यो त।
गाह्रो गाह्रो छ। अनि भोलिदेखि मुमुक्षुपट्टिमा जाउँला। देहासक्तात्मबुद्धि यति भन्ने बित्तिकै अघि मैले केलाएर केलाएर आत्मा भन्ने वस्तु त्यति भित्र छ भनेको थिएँ नि। फेरि कहीँ कतै कसै प्रसङ्गमा यो शरीर नै म हुँ भन्ने लाग्यो भने ला म त सकिगएँ नि, साह्रै दुब्लाएछु, मर्नै आँटेँ बा मर्छु कि भनेर। म मर्छु त, म त मर्दै मर्दैन नि, मर्छ त मर्दैन। तर त्यस्तो लागेको कहीँ शरीरै म हुँ भन्ने, शरीरमा नै म हुँ भन्ने बुद्धि आसक्त भयो भने है त, देहा आसक्त बुद्धि यदि भवति चेत, यस्तो भयो भने के गर्नु पर्यो? साधु विद्यात तृतीयम। तृतीयम ओममा तेस्रो अक्षरलाई केलाएर हेर भन्दै हुनुहुन्छ। ओममा अ उ म मा तृतीयम पद तेस्रो अक्षर कुन हो? म। मको अर्थ के हो? मको अर्थ मसी परिमाणे, परिमाण अर्थ कत्रो परिमाण छ त आत्मा भन्दा बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव सविज्ञय सत आनन्त्याय कल्प्यते भने अनुसार बालको अग्रभागको 100 भागलाई 100 टुक्रा लगाएर 99 टुक्रा फ्यालेर 100वां टुक्रालाई फेरि 100 टुक्रा लगाएर जुन 100वां टुक्रा अवशेष रहला त्यत्रो छ भनिन्छ। भनेपछि त्यो लगाउनै सकिँदैन। त सकिँदैन भने कसरी गर्ने त त्यो नहुने कुरो? कल्पित मनले कल्पना त गर्न सकिन्छ नि। मनले त्यसलाई यत्रो यत्रो भनेर कल्पना गर्नु नि, त्यति सानो छ भनेको आत्मा। यस अणु आत्मा चेतसा वेदितव्य, त्यही भएर आत्मालाई अणु भनेर बताइयो। त्यहाँभन्दा सानो वस्तु नै हुँदैन। एटम भन्छन् नि आजभोलि, एटम भनेको अणु।
एटम कण
तर त्यो पनि कहीँ कतै देखिएला, त्यसलाई माइक्रोस्कोप लगाएर हेर्दा देखिएला होइन, आत्मा त देखिँदैन। सबले ट्राई गरेका छन्, वैज्ञानिकहरूले ट्राई गरे आत्मा हेर्नलाई, खोले हेरे जिउँदो मान्छेको
आत्मा हेर्नलाई।
केमा भेटेको थियो मैले 0.5 को कति के छ भनेर पढ्दा अनुमान
त्यहाँ चाहिँ छ, त्यो अनुमान गरेका पनि छैन,
अनुमान हो।
अनुमान
त्यो अनुमान मात्रै हो, देख्दैन, सक्दैन, देखिँदैन, आउँदैन।
देखिँदैन।
छैन भनौँ भन्दा छ,
छ छ।
छ।
छैन भने कसरी त चलायो त्यो जीवलाई, यत्रो शरीरलाई चलाउँछ उसले, थाहा छ। त्यो निस्केर गयो, अब फेरि मुढो लड त अर्थ सबै उसले देखिन्छ त यहीँ छ, तर हिँड्दैन, बोल्दैन, चल्दैन, जान्दैन भनेर छ, तर कस्तो छ थाहा भएन क्या।
ल छ तर
अदृश्य।
अदृश्य।
त त्यस्तो त त्यसैलाई भनिन्छ के अरे, देह शरीरलाई पनि म भन्ने बुद्धि आसक्त भयो भने यदि भवति पदम साधु विद्या तृतीयम भनेको ओमको मलाई विचार गर्न, मले त्यसलाई त्यो अणु हो भन्छ, अणु छ। अथवा मको अर्थ मनु ज्ञाने धातुबाट ज्ञान स्वरूप छ, झललल बलेको छ, ज्ञानै ज्ञान छ। अथवा मनु अवबोधने जान्नेवाला हो, त्यो ज्ञान गुणक पनि हो। त शरीरका सबै कुरालाई हेर्नु कुनैमा ज्ञान हुँदैन, हुन्छ त? यसमा कुनै ज्ञान हुँदैन, ज्ञान हुने वस्तु ऊ मात्रै हो, त्यो आत्मामा मात्रै ज्ञान हुन्छ, अरू कुनैमा ज्ञान हुँदैन। त्यसकारण यो अणुपरिमाण पनि हुन्छ, सानो पनि हुन्छ। शरीर भनेको ठुलो छ, नाना प्रकारका छन्। शरीर भनेको ठुलो छ, यसमा सुख दुःख हुन्छन्, राग द्वेष हुन्छन्, त्यसमा केही पनि हुँदैन। त्यसकारण साधु विद्या तृतीय भनेको ओमकारको मको अर्थलाई हेर्नु, मको अर्थलाई विवेचना गरियो भने शरीर म हुँ भन्ने अन्धकारबाट हटियो है त, शरीर म होइन। देहासक्तात्मबुद्धि यदि भवति पदम साधु विद्या तृतीयम। अब अर्को कुरो, आत्मतत्व यो शरीर म होइन रहेछ, आत्मा होइन रहेछ थाहा भयो, तर त्योभन्दा अतिरिक्त आत्मा छ भन्ने त थाहा भयो, तर म स्वतन्त्र छु, म कसैको परतन्त्र होइन, भन्ने भाव भयो भने स्वातन्त्र्यान्ध भनिन्छ। स्वतन्त्रताद्वारा अन्धा भयो भने स्वातन्त्र्यान्धो यदि स्यात्। प्रथमम पहिलो अक्षरलाई हेर्न, अलाई, अले के भन्छ? अमा एउटा अक्षर छ आय पनि छ त्यहाँ, यसलाई लुप्त आय भन्छन्। त लुप्त आय किन भने अ शब्द भगवानको वाचक हो। कुन भगवानको? नारायणको वाचक हो भनेर नारायण शब्द छैन पर नारायणायमा नारायण शब्द छ नि, त्यसकारण नारायणलाई नै बताउनेवाला अ पनि हो। अनि उहाँ चाहिँ नारायणायमा चतुर्थी विभक्ति छ, नारायणाय चतुर्थी छ नि, आय छ नि त नारायणको लागि भनेर त्यो अ पनि नारायणकै अर्थ बताउने हुनाले यहाँ पनि चतुर्थी नै विभक्ति छ। विभक्ति त जुन पनि हुन सक्छन्, प्रथमा विभक्ति, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी जुनै पनि त लगाउन सकिन्छ नि। अरू विभक्ति छन् किन नभनेर चाहिँ चतुर्थी विभक्ति नै छ। त अ शब्दको विभक्ति आउँछ, विभक्तिको लोप हुन्छ एउटा सूत्रले, त विभक्तिको लोप हुन्छ किन अव्यय शब्दमा विभक्तिको लोप हुन्छ। विभक्तिको लोप भएपछि अ मात्रै शेष रहन्छ। अरू विभक्ति किन नल्याउने र आ चतुर्थी नै ल्याउने भन्दा नारायण पदको सङ्ग्रह अर्थ बताउने हुनाले नारायण पदमा चतुर्थी विभक्ति भएकोले यहाँ पनि चतुर्थी विभक्ति नै छ भन्ने बुझियो है त। कुरो बुझ्नुभयो नि गुरुबा? चतुर्थी विभक्तिले के भन्छ? चतुर्थीको अर्थ लागि, उसैको लागि भन्ने हो नि त।
लागि चतुर्थी
त्यसकारण स्वातन्त्र्यान्ध यदि स्यात्, म स्वतन्त्र हुँ भन्ने भान भयो भने प्रथमम पहिलो अक्षर अलाई हेर, अमा आय छ, आयको अ भनेको भगवान, आयको अर्थ भगवानका लागि हो कि होइन? जहाँ चतुर्थी विभक्ति हुन्छ भगवानका लागि भन्ने अर्थ हुन्छ, लाई लागि निमित्त चतुर्थी हुन्छ है त।
चतुर्थी त्यो अमा चाहिँ आयो कसरी छ त?
त्यसकारण ल यत्रो बेर त म बौलाएँ। अ शब्दको अर्थ के हो? नारायण,
भगवान विष्णु।
नारायण नारायण
नारायण हो, अ विष्णु हो।
ए यहाँ आयो। ए
नारायण भन्ने शब्दकै सङ्ग्रह अर्थमा अ हो, उसैको अर्थलाई बताउँछ अले।
हजुर,
अनि चतुर्थी नै किन हुने त, अरू विभक्ति नै हुँदा हुन्थ्यो भन्दा नारायण शब्दलाई नै बताउने हुनाले नारायण शब्दमा चाहिँ आय व्यक्त छ, त्यो
के हो?
हो, व्यक्त आयो।
चाहिँ व्यक्त आय हो नि त, हामीले देखाएको छौँ नि त।
हजुर,
त आय नारायणाय नै छ भने आय छ भने त्यहाँ व्यक्त छ भने यहाँ चाहिँ लुप्त भएर त्यही आय बसेको छ, यहाँ पनि लुप्त चतुर्थी भनेर त्यसरी बताइन्छ है त।
त्यहाँ चाहिँ व्यक्त छ।
नारायणाय त्यो आय भनेको अकारका लागि हुँ म भन्ने अर्थ। म कसका लागि हुँ? अकारका लागि। अकारको हो, अकारका लागि होइन, अकार वाच्यका लागि। अकार वाच्यको हो भगवान नारायण हुनुहुन्छ, उहाँको लागि हुँ भनेपछि के भयो अरे? स्वातन्त्र्यान्ध भएन। स्वातन्त्र्यान्धो यदि स्यात् प्रथमम। अब फेरि इतर शेषत्व दिश्चेत, इतर शेषत्व, ल यो कुरो नि बुझ्यो। म भन्ने कुरो भगवानको मात्रै रहेछ भन्ने नि बुझ्यो। यसको रक्षक पनि भगवान मात्रै हुनुहुँदो रहेछ भन्ने नि बुझ्यो। तर भगवानको मात्रै शेष हो, भगवानको शेष हो भन्ने त बुझियो अरे क्या। अमा आएछ उसका लागि भने चाहिँ उसैको शेष हो भन्ने त बुझियो, हो कि होइन? तर भगवानको शेष भई भई अरूको पनि त हुनसक्छ नि, भगवानको पनि हो, अरू देवी देवताहरूको पनि शेष हो, अरू राजा रजौटाको पनि शेष हो, बाबुआमाको पनि शेष हो भन्न मिल्दैन त। पत्नी हो पतिको शेष हो, पति पत्नीको हो, आदि इत्यादि, बाउ छोराको हो, छोरो बाउको हो, हुन्छ नि, उसको शेष हो भन्न मिल्छ कि मिल्दैन? त्यो बाउ छोरा श्रीमान श्रीमती दाजुभाइ राजा रजौटा यी सबै शरीरका सम्बन्ध हुन्, शरीरका लागि हुन्, तर आत्माको चाहिँ होइन,
शरीरका आत्माको होइन।
आत्माको होइन। त्यसकारण आत्माको लागि चाहिँ के हो त भन्दा प्रथमम इतर शेषत्वधि, अरूको पनि म शेष हुँ कि भन्ने बुद्धि हुन्छ भने त्यो त द्वितीयम दोस्रो पदलाई हेर, नमः पदलाई हेर्ने बित्तिकै म भनेको म जीवात्मा नमः भनेको मेरो रक्षा गर्ने उपाय, न म होइन भनिसक्यो उसले।
भगवान
अब अथवा नमले अ उ म अले रक्षा गर्नेवाला अको शेष हो भनेपछि नमः त्यहाँ पनि जोडिएर म स्वयं मेरो शेष पनि होइन, अरू कसैको शेष पनि होइन भनेर चिनाइदियो भनेपछि इतर शेषत्वधि भनेको अरूको शेष हो कि भन्ने बुद्धि पनि हट्यो। ऊको अर्थ बुझ्दा है नम शब्द लिनु, ऊको अर्थ ओममा नै यो लिइँदैछ। ऊले के भन्छ? एव भन्छ, उसको लागि मात्रै, भगवान मात्रै, भगवानको लागि मात्रै भनेको हुनाले। अनि आत्मत्राणोन्मुखश्चेत, अब मेरो संरक्षण गर्ने दायित्व मेरै हो, मैले रक्षा गर्नुपर्छ भन्ने भाव आयो भने नमः शब्द हो। यहाँ चाहिँ नमः शब्दको अर्थ विचार गर्नु, म मम नम न, म मेरो रक्षा गर्ने उपाय होइन, यति यो कुरो बुझ्ने। नम यति पदम यसलाई बुझ्ने। अनि बान्धवा आभास लोल, बन्धुत्वमा आभास, बान्धवाभास भनिन्छ यसलाई। अबन्धवे बान्धवत्वाभास, बान्धव यति आभास, बान्धवाभास। वास्तवमा भगवान बाहेक मेरो कोही पनि छैन यहाँ, छ त? कोही छैन। किन छैन? मेरा बाबा हुन्, मेरी आमा हुन्, भोलि मरेर गएका भोलिपल्ट मेरै हुन् ती, सक्यो लगाएर डढाइदिन्छन्, हो कि होइन?
सक्यो। हो।
मेरो हो भने डढाउँथे त, डढाउँदैन थिए नि, माया गर्थे, राख्थे नि, च्यापिरहन्थे नि। होइनन्, कोही पनि होइनन्। दुई दिनका लागि ढिपो
आत्मा सम्बन्ध मात्रै हो।
आत्मा सम्बन्ध चाहिँ त्यो कहिल्यै पनि सकिँदैन। त्यसकारण आत्म बान्धवाभास लोल, अबान्धवमा बान्धवत्वको आभासले लोल भनेको चञ्चल भयो भने शब्दम नारायणाख्यम, नारायण शब्दलाई सुन्ने, बुझ्ने, हेर्ने। नारायण भनेको के हो? नराणाम अयनम, नर जीवात्माको अयन हो, आधार हो, आश्रय हो। त्यसकारण नारायण शब्दलाई लिने। नारायणाख्यम विषय चपलधीश्चेत, अनि विषयमा चाञ्चल्यता भयो, यो विषय मेरो भोगको लागि हो भन्ने लाग्यो भने चतुर्थीम भनेको आय शब्दको अर्थ हेर्नु, यो सबै विषय आय भनेको अका लागि हो, मेरो लागि होइन।
उठाउनु उठाउनु।
सबैको मालिक भगवान हो, भगवानको लागि हो। विषय चपल दिश्चेत चतुर्थीम प्रपन्न भनेको प्रपन्न व्यक्तिले यसरी अनुसन्धान गर्ने। अनि ओम नमो नारायणाय यो मन्त्रको यसरी अनुसन्धान गर्ने। एउटा मन्त्रको हामीले सक्यौँ है त। अब अरू छोटा छोटा छन्, आठवटामा चारवटा श्लोक त मूल मन्त्रैको हो। अब चारवटा श्लोकले द्वय र चरणलाई हामीले थोरै अनुसन्धान गरौँ। नेतृत्वं नित्ययोगं समुचित गुणजातं तनुख्यापनं च उपायं कर्तव्यभागम् अथ मिथुनपरं प्राप्यम् एवं प्रसिद्धं स्वामित्वं प्रार्थनां च प्रबलतर विरोधी प्रहाणं दशैतान् मन्तारं त्रायते च इति अधिगत निगम षट्पदोयं द्विखण्डः। अयं यो मन्त्र कुन मन्त्र? द्वय मन्त्र। षट्पदः छवटा पदले युक्त भएको छ। कतिवटा पद छन्? छवटा पद। द्विखण्ड दुईटा खण्डमा बाँडिएको छ, पूर्वखण्ड उत्तरखण्ड। श्रीमन्नारायण चरणौ शरणं प्रपद्ये, यसलाई पूर्वखण्ड भनिन्छ। श्रीमते नारायणाय नमः, यसलाई उत्तरखण्ड भनिन्छ है त। कति खण्ड भयो?
प्रपद्येसम्म चाहिँ होइन एउटा खण्ड।
दुईटा खण्ड भयो। श्रीमन्नारायण चरणौ शरणं प्रपद्ये
चरण
दुई श्लोक भनेको
पूर्वखण्ड, श्रीमते नारायणाय नमः उत्तरखण्ड।
मलाई चरणौसम्म मात्रै लाग्थ्यो। श्रीमान एउटा खण्ड चाहिँ चरणौसम्म जस्तो लाग्छ, प्रपद्येसम्म।
होइन, छवटा पदमा चाहिँ आउँछ।
ए
श्रीमन्नारायण चरणौ एउटा पद भयो।
ए चरणौ
श्रीमन्नारायण चरणौ एउटा पद, शरणम दोस्रो पद, प्रपद्ये तेस्रो पद, श्रीमते चौथो पद, नारायणाय पाँचौँ पद, नमः छैटौँ पद, छवटा पद भयो, षट्पद भयो।
शरणम ए ए नारायणाय नमः। छवटा।
श्रीमन्नारायण चरणौ शरणम प्रपद्ये श्रीमते नारायणाय नमः दुई खण्ड।
छवटा पद दुई खण्ड।
श्रीमन्नारायण चरणौ शरणम प्रपद्ये एउटा खण्ड, श्रीमते नारायणाय नमः यो उत्तरखण्ड, पूर्वखण्ड, उत्तरखण्ड।
शरणम प्रपद्ये। जप्दाखेरि पनि श्रीमन नारायण शरणौ शरणम प्रपद्ये श्रीमन नारायण श्रीमते नारायणाय नमः।
श्रीमते नारायण
त्यसो बिसाउनु पर्यो भने चाहिँ एउटा खण्डमा अलिकति रोके जस्तो चाहिँ गर्दा हुँदो रहेछ।
गर्ने। अब सकिएन भने पदमा बिसाउन पाइयो।
ए
श्रीमन्नारायण चरणौ शरणम प्रपद्ये श्रीमते नारायणाय नमः। अब यो छवटा पद र दुईटा खण्ड भएको यो मन्त्र, यसमा अर्थ 10वटा छन्। कति छन्?
दसवटा अर्थ।
के के छन्? श्री मत,
श्रीमत
श्री मत नारायण चरणौ शरणम प्रपद्ये श्रीमते नारायण आय
नारायण शरण
आय नमः।
नमः। यो 10वटा चाहिँ 10 अर्थ हुन्।
नम नम अनि ह, मैले नौवटा मात्रै पुर्याएँ त।
न न भयो अनि मह भयो नि त।
नम अनि न अनि म भयो।
होइन होइन होइन, म भन्दै जान्छु, औँला बाँध्दै जान्छु।
ल
श्री मत नारायण चरणौ शरणम प्रपद्ये श्रीमते नारायण आय अनि नमः।
आय नमः। ए आय चाहिँ आय
आय छुट्टै हुन्छ, अर्थमा आय छुट्टै हुन्छ।
ए आय
त यसलाई के भन्यो? 10वटा अर्थ भनिन्छ है त। यसैलाई नेतृत्वम, नेतृत्व गर्ने, नित्ययोगम। अब यी लक्ष्मीजीलाई भनेको है, यो चाहिँ श्रीको अर्थ हो नेतृत्व। लक्ष्मीजी नेता हो नि त हाम्रो, हो कि होइन? भगवान्सँग नेता भनेको क्या?
नाता चाहिँ लैजाने
लैजाने, लैजानेलाई नेता भनिन्छ। उज्यालोतिर डोर्याएर लैजानेको नाम हो नेता।
विकासतिर लैजाने नेता त्यस्तै
नेता
परन्तु आजभोलि त डुबाउन लैजाने छन् नेता सबै।
त्यही भन्न आँट्दै थियो आजकलको संसारका नेता।
नयति इति नेता। त कहाँ लैजाने? भगवान्को साथमा हामीलाई लैजाने हुनाले लक्ष्मीजीलाई नेत्री भन्छौँ हामी।
नीति
पुरुषलाई नेता भनिन्छ, नारीलाई नेत्री। त्यही भएर नेतृत्वम, नेतृत्वले युक्त भएकी। अनि नित्य योगम, भगवान्लाई एकछिन पनि नछोडिकन बस्ने।
नित्य योग
भगवान्लाई छोड्नुहुन्न लक्ष्मीजीले, कहीँ गए पनि।
त्यो
कहाँ वक्षस्थलमा बसेपछि भगवान् जान जानु त्यतै जाने हो, छातीमै बसेपछि कहाँ छोड्ने कुरा होइन।
त्यही जानु
नित्य योगम समुचित गुणजातम, अनि पुरस्कार गरिदिनेवाला व्यक्तिमा हुने सब सकल विध गुण पनि लक्ष्मीजीमा छन्। अनि तनुख्यापनम, शरीरको प्रख्यापन, शरीर देखाउने। अनि उपायम, उपाय, कर्तव्य भागम, गर्नुपर्ने निश्चय अर्थ, यो पूर्व भागको अर्थ हो। श्रीमन्नारायण चरणौ शरणम प्रपद्ये समन्वय हो। अनि अब यो बुझा छैन कसैले पनि, अहिले म भन्छु। अथ त्यस पछाडि उत्तर भागमा मिथुन परम प्राप्यम। मिथुन पर भनेको युगल जोडी, मिथुन भनेको युगल, लक्ष्मी र नारायण युगल जोडी नै प्राप्यम, मेरो प्राप्य हुनुहुन्छ भनेर यति प्रसिद्धम, यसरी प्रसिद्ध भएको।
यो
स्वामित्वम, स्वामित्व र प्रार्थना, अनि अन्तिममा गएर प्रबलतर विरोधी प्रहरण, अत्यन्त प्रबल विरोधीलाई नष्ट गर्ने भन्ने एतान दश, यी 10वटा अर्थलाई बताउँदछ यो मन्त्रले।
कसै
र यी एतान दश, यी 10वटा अर्थलाई मन्तारम, जसले मनन गर्दछ भने त्यसलाई त्रायते, रक्षा गर्दछ यो मन्त्रले,
आरम आयति
त्रायते भने रक्षा।
रक्षा गर्दछ। यति अधिगत निगम, यो मन्त्र पनि अधिगत निगम वेद प्राप्त हो, अर्थात् द्वयोतापिनी उपनिषदमा बताइएको मन्त्र भएकोले वेदमा यो मन्त्र हो। यसमा षट्पद र दुई खण्ड छन् भन्ने हो। अब नेतृत्व भनेको के हो, नित्य युग भनेको के हो? नेतृत्व भनेको श्री, श्रयति इति श्री, स्वयं आफू आश्रय लिनुहुन्छ र हामीलाई पनि आफ्नो शरणमा लिनुहुन्छ।
नेतृत्व
भगवानको आश्रय आफू पनि गर्नुहुन्छ र भगवान आफ्नो शरणमा हामीलाई पनि लिनुहुन्छ। त्यसकारण श्री पुरस्कार कर्त्री अथवा श्रीको अर्थ के हो?
श्री।
श्रीणाति निखिलान दोषान श्रीणाति च गुणैर जगत। जीवात्मामा भएका सम्पूर्ण दोषहरूलाई जीवात्माले भनेको कुरो सुन्नुहुन्छ। शृणोति श्रावयति इति श्री, जीवात्माले भनेका प्रार्थनालाई सुन्नुहुन्छ। अनि हामीले प्रार्थना गर्दाखेरि 4 आनाको प्रार्थना गरेका छौँ भने आफ्नो तर्फबाट 12 आना थपिदिएर 1 रुपियाँ बनाएर भगवान्लाई सुनाइदिनुहुन्छ, यति दुःख पाएको छ बिचराले, चाँडै यसलाई उद्धार गरिहाल्नु पर्यो भनेर पुरस्कार गरिदिनुहुन्छ। त्यसकारण श्री शृणोति श्रावयति इति श्री दुईटा अर्थ हुन्छन्। त्यसै गरी श्रीणाति श्रीणाति, श्रीणाति भनेको जीवात्मामा कुनै दोष छन् भने हटाइदिनुहुन्छ, शुद्ध पवित्र बनाउनुहुन्छ र गुणै गुणले श्रृङ्गारित पनि गराइदिनुहुन्छ।
तर अष्टश्लोकी पाठ गर्दा चाहिँ नेतृत्व भनेको चाहिँ श्री लक्ष्मीजी भनेर यसो सम्झिँदा हुने रहेछ नि।
नेतृत्व गर्ने पुरस्कार स्वरूपा भन्ने हो।
नेतृत्व गर्नु।
पुरस्कार स्वरूपा श्रीले मत भनेको युक्त भएकी, युक्त भएका भगवान्लाई नै भन्न खोजेको हो। श्री भनेकी त्यस्तै लक्ष्मीजी कस्तै हुन्छ, नेतृत्व हुनुहुन्छ, नित्य योग हुनुहुन्छ, सँगै बस्नेवाली। मत भएको अर्थ, मतको अर्थ नित्य योग, नेतृत्व नित्य योगम। श्रीको अर्थ नेतृत्व, नेतृत्व भन्दा के अरे नित्य योग, मतको अर्थ नित्य योग, भगवान्सँग सधैँभरि सँगै बस्ने होला।
मिलाइदिनु।
अनि नित्य योगम अनि श्रीमन नारायण भन्यौँ नि हामीले। नारायणको अर्थ के हो? समुचित गुणजातमको अर्थ हो। समुचित गुण भनेको भगवानमा कस्ता कस्ता गुण छन्? आश्रयण सौकर्यापादक, आश्रित कार्यापादक, दुई प्रकारका गुण हुन्छन्। के हुन्छन्? आश्रयण सौकर्यापादक। हामी शरणागति गर्न जाँदाखेरि हामीलाई डर लाग्छ नि, हामी कुनै साधारण अलि ठुला मान्छे कहाँ जाँदा त के हुने हो, डरै हुन्छ, अघि होइन? डर लाग्छ भने भगवान्को अगाडि जाँदा अनादिकालदेखि मैले यत्र कति नजाने कति पाप गरेको होला, मलाई भगवान्ले कुन सजाय दिनु होला भन्दै डरले एउटा भोटे अफिसरकोमा जाँदा ठिम बोकाउँछ भनेर डरले थर्र काम्दै जानु पर्थ्यो, हो कि होइन? तपाईँहरू त बुझ्नुहुन्न होला त्यति, ठुलालाई थाहा होला अलिक, हो कि होइन?
अनि
ठिम बोकाइहाल्थ्यो नि, होइन त?
गुरुजीको छेउमा जाँदाखेरि चेलाहरूले कसो गर्छन्, कस्तो हुन्छ भन्ने
त्यो गाह्रो हुन्थ्यो भने।
एउटा पाठ बुझाउन सक्दैन अगाडि बसेर, अरू त कुरै छोड्दैन।
अनि भगवान्को अगाडि जाँदा त डरै हुन्थ्यो नि त, होइन? के गर्ने हो के गर्ने हो भनेर। त्यसकारण डराउनु पर्दैन भनेर भगवान्का गुणहरूको अनुसन्धान गर्नुपर्छ। कस्ता गुण छन् भगवान्मा? वात्सल्य, सौशील्य, सौहार्द जस्ता गुण छन् नि।
सौशील्य।
सौशील्य, वात्सल्य आदि गुणहरू। सौशील्य भनेको क्या? ठुलो भएपछि सानोसँग आएर झ्याप्पै अङ्कमाल गर्न सक्ने गुण पो छ नि त भगवान्सँग त। एउटा नदी तर्ने बेलामा एउटा माझीसँग गएर अङ्कमाल गर्नु भएन भगवान्ले, रामायणमा कथा आउँछ त। भनेदेखि केवटसँग गएर अङ्कमाल गर्नुभयो।
वनवास जाँदाखेरि।
माझीलाई छुनु हुँदैन भन्छौँ हामी, हो कि छोयो भने नुहाउनुपर्छ अरे, खै त नुहाउनु पऱ्यो भगवान्लाई, गएर अङ्कमाल गरिदिनु भयो। त्यस्ता गुण छन् भगवान्सँग। वात्सल्य भनेको दोषलाई पनि गुण देख्ने, दोषैपि गुणत्व बुद्धि वात्सल्य। गाईले बाछो जन्माउँछिन् नि, त्यो बाछोमा कति फोहोर हुन्छ, तर यो मेरो भोग्य हो भनेर चाटिराखेको हुन्छ उसले।
गाईले बाँच्छ।
त त्यस्तै हामीले गरेका अपराधलाई पनि भगवान्ले भोग्य नै सम्झिनुहुन्छ। दोष भोग्यत्वम वात्सल्यम, अनि ममा भएका दोषलाई पनि भगवान्ले भोग्य सम्झिनुहुन्छ, म किन डराउनु? यो कुरो सम्झिनलाई गुण समुचित गुणजातम, राम्रो गुणले युक्त भएको भनेको भगवान्को नारायण शब्दको व्याख्या हो। यसलाई भनिन्छ आश्रय सौकर्यपादक, शरणागति हुनका लागि सजिलो बनाउने गुणहरू हुन्।
अर्का छन् आश्रित कार्यापादक गुण। आश्रित कार्यापादक भनेको भगवानको शरणागति भइसकेपछि उसका काम बनाइदिनेवाला, यसलाई योग र क्षेम भनिन्छ। क्षेम गर्न सक्ने, उसलाई सजिलै काम बनाइदिन सक्ने गुण छन् भगवान। परत्व, परत्व गुण, परात्पर हुनुहुन्छ, अखिलेश्वर हुनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ आदि इत्यादि भगवानका गुणहरूको अनुसन्धान, यसलाई आश्रित कार्यापादक गुणहरू। त यसलाई के भन्ने अरे? नेतृत्व समुचित गुणजातम भनेका यस्ता आश्रय सौकर्यापादक, आश्रित कार्यापादक आदि गुणले युक्त भएका त्यस्ता भगवानको तनुख्यापनम भनेको शरीरको प्रख्यापन, शरीर देखाउनु अरे। शरीर देखाउनु भनेको के हो भने शरीर भनेको भगवानका प्रत्येक अलग अलग अङ्ग छन् नि, त्यसमध्येको चरणलाई देखाउनु। त्यस श्रीमन्नारायण चरणौ शब्दको अर्थ हो आफ्नो चरणै देखाइदिनु भयो भगवानले, त तनुख्यापन त हो नि।
चरण।
यसमा तिमी शरण पर, शरणागत गर। वेङ्कटेश भगवानको विग्रह ढल्न उभिएको विग्रह यहाँ छ कि छैन? छैन, होइन? भगवानले के गर्नुभएको छ?
यस्तो गरेर देखाइदिनु भएको छ नि एउटा हातले होइन,
हो, पछि पहिला यस्तो छ माथि, दुईटा छ नि, यो के भन्छ, ल मेरो छेउमा आयो भने तिमी पहिला शङ्खचक्र लगाइहाल।
यस्तो छ अनि एउटा यस्तो गरेर देखाउनु चरण
शङ्खचक्र लगाइसकेपछि के गर्नु पर्यो? यस्तो देखाउनु भएको छ नि, मेरो गोडा हेर तल, चरण हेर,
त्यो चाहिँ शङ्खचक्र लगाइहाल भन्नुभएको, एउटा चरण देखाउनु भएको, अर्को चाहिँ के भन्नुभएको?
देखाउनु, चरण देखाउने, यसको भर पऱ्यो भने मेरो चरणको भर बस भयो तिमीलाई, अभय रे, अब भयो सकियो तिमीलाई, सब अभय प्रदान गर्नुभयो।
ए अर्को चाहिँ बास। ए हस्, त्यति यो मन्त्र जप्न मजा आउँछ क्या बिहान मूल मन्त्र जप्दाखेरि त।
अब यसरी चाहिँ नि भगवान्ले बताउनु भएको छ।
अनि यो आज थाहा पाइयो
आनन्द हुनु हुँदैन अरे।
त यो तनुख्यापन भनेको त्यही हो।
हुँदैन नि, हुन त तर पनि त्यो त डुब्नै पर्छ।
तनुख्यापन भनेको के हो? चरणौ भनेको भगवानको
बाहिर राखेको छ
उयो राखेको त
श्री चरणमा
यहाँ छ, भित्र पस्दा पस्दै छ ठुलो माथि दैलामा माथि भित्ताभरि एउटा।
त्यस्तै छ होइन त। त्यसकारण तनुख्यापनको अर्थ चरणौ भनेको भगवानका चरण, तनु भनेको शरीर, ख्यापन भनेको देखाउनु, अर्थात् भगवानका चरण नै उपाय हुन् भनेर श्रीमन्नारायण चरणौ।
देखाउनु
चरण चाहिँ के हो? शरणम, उपाय हुन् भनेर तनुख्यापनम च उपायम शब्द छ नि त्यहाँ। उपायमको अर्थ चरण नै उपाय हुन्। अनि चरणौ शरणम भनेको उपाय, शरणको अर्थ उपायम उपाय हो भनेर चाहिँ प्रपद्ये भनेको कर्तव्य भाग हो। तनुख्यापनम चोपायम कर्तव्य भागम भन्यो नि, कर्तव्य भाग।
अगाडि निकाल्नु नि, सिधा निकाल्नु।
श्रीरामचन्द्र।
यो अहिले स्वामीले म भन्नुभएदेखि म सधैँ पाठ गर्छु क्या अष्टश्लोकी। आज त मलाई त अस्ति त केही नै बुझेको थिइनँ, आज अलिअलि बुझेँ, यति यति बुझेँ कति यो अष्टश्लोकी।
ला खोइ
के गरेको?
के भयो हौ?
पछाडि लड्नु भयो नि, पछाडि
खोइ कस्तो साह्रो लड्नु भयो मरे म त।
होइन, त्यो होइन, गरेर चाहिँ के गरेको मान्छे?
व्हिल चेयरमा लानु पर्थ्यो नि हौ। ला
लडेको नि भन्नु,
एक पर्खिनु, एक पर्खिनु।
होइन त्यति साह्रो ठोक्यो
गोडा टेकिए,
त्यो नानीहरू हुन्छ नि,
भुइँमा
होइन, अगाडि यो समाति राखेको थिएँ मैले।
नानी जस्तै गर्नुहुन्छ, मसिना नानीहरू जस्तै।
गोडा टेकिएन,
टेकिएन, टेकिँदै टेकिँदैन।
अलिक टाढा राख्नुहुन्छ
कस्तो दुःख भयो, मरिगएँ म त।
त्यो उसमा होइन थुप्रो बेर बस्नुभयो कि गोडा त्यो Will चेयरमै
त्यो will चेयरमै राख्नु, will चेयरमै।
होलचेयरमै राख्दा हुने रहेछ।
व्हिल चेयरमा राख्नु यो ब्लड प्रेसरको चेयर।
टाउकोमा ठोकियो कि अलिकति
उठा भने म आइनँ नि त।
के भन्यो
देख्दा देख्दै त लड्नु भएको थिएन हौ कहिले पनि, कस्तो भयो।
निदाएको छ, छिट्टो निदाएको छ।
ठोक्यो साह्रो अलिकति ठोक्यो।
के भएको, लडेको नि
होइन, त्यो त सर हो कि यो
त्यो केटाकेटी जस्तै नि खानुभएको खाएँ त, पानी पिउनु को नि भन्नुहुन्छ कि कस्तो माया लाग्छ, के अरे साह्रै माया गर्नुहुन्छ नि त मलाई चाहिँ फेरि बाबाले कि।
अहिले के हो थाहा हुँदैन। होइन, हिँड्नु पर्छ अहिले, चाहिँ हिँड्नु पर्छ, नभए त खुन सर्दैन। अहिले हिँड्नुपर्छ, होइन?
अझै अलिक ढिलो भयो भने पुरै अलिक छिटै पुऱ्याउनु पर्छ। अलिक निदाउँदै खानुभयो, सुन्न बुझ्नै सक्नु भएन।
हाम्रो प्लान थियो नि त। अनि योपालि चाहिँ अचानक भएको हो स्वामीजी, हामीहरू चाहिँ
बिचरा।
केही भएको छैन, आत्तिन्छन् भन्नुहुन्छ।
नि यसपालि नानीहरूको छुट्टी भयो।
त्यसो भन्नुभयो, केही भएको छैन आत्थ्यो भनेर म कम्ती छिटो आत्तिन्न झन्।
आत्तिन्छन् भन्नुहुन्छ।
तर ठोकियो अलिकति
अलिअलि ठोक्यो।
यहाँ
ए गफ गर्दै हुनुहुन्छ। ए मरिगएँ म त डरले, कस्तो
समातिराखेको थिएँ अगाडि त
ए त्यो धोती घिस्रिँदैछ ज्वाइँ।
दुःख।
सरेन।
घोडाले भर दिएन।
त्यो स्वामीजीलाई थाहा छ त, हामी त्यो कथा सुन्न जाँदाखेरि मैले लिएरै हिँडाएर लिएर गएको हिँडेर यो अचानक भएको, यो सबै थोक अचानक।
त्यो धोतीले बजाएर अलिक छोटो पारिदिनु नि एकपट्टि, फुकाइदिनु र मात्रै लानु भयो।
मैले इमर्जेन्सी एपोइन्टमेन्ट कल गरेर जानुहुन्थ्यो हो।
अस्ति धनुर्मासम्म पनि जाँदै हुनुहुन्थ्यो नि भन्नु हो त।
त्यो धनुर्मास पछाडि घरमा आएर अलिक दिन पछाडि 10-12 दिन पछाडि यो गोडा सुन्यो, अनि कल गरेर एपोइन्टमेन्ट लिएर गएको, उतै उतै इमर्जेन्सी राखेको, राखेपछि थाहा
भोलिपल्ट जानै सकिएन नि त, जानु म नजाने कहिल्यै नजाने भन्नुहुन्थ्यो नि त।
ढिलो गर्नुहुने रहन्छ। अब यो अहिले बरु हामीहरू अहिलेदेखि म त्यत्तिकै कुदेकी हो र स्वामीजी उहाँबाट, किनभने अब बाले बुझ्नै सक्नु भएन, सुन्नै सक्नु भएन, हो यस्तो हुन्थ्यो।
होइन, सुन्नु त सुनिरहनु भएको छ अलिअलि त,
तर अब बुझ्नुहुन्न नि त अलिक। अब त्यहाँनिर त्यो हामीले पनि दुईचोटि बुझ्दाखेरि अलिअलि यति यति हो कि जस्तो भएन। मलाई यो अष्टश्लोकी अस्ति पहिलोचोटि हजुरले सिकाउनु भएको उहाँनिर पढ्न होइन, अनि त्यसपछि चाहिँ गएर मैले त्यो नित्य पाठमा गरेँ। अहिले मलाई 8 दिनभन्दा अलिक बढी त नहेरी आउँछ, अरू चाहिँ यसो हेर्नुपर्छ। अनि
पहिला पनि सुन्नुभएको रहेछ कि तिनचोटि त भयो त बाबा आमा बाबाहरूको तिनचोटि त भयो त।
तिनचोटि भयो। ए
बाबालाई मैले त सुन्नै बिरामी भएर सकिनँ नि त।
आमाहरूको त्यति सुन्नु भएन, दुईचोटि भयो, बाबाको तिनचोटि भयो। उहाँ माइदार स्वामीजीबाट सुन्नुभएको रहेछ पहिला त, त्यतिखेर चाहिँ
ए
ए
अर्थ न वर्थ कोनि के भन्छ नि, हो त्यस्तै बेलामा
हो यस्तै
अहिलेको जस्तो बुद्धि नभएको हो कि न टेन्सनले हो कि के हो के हो, त्यस्तो
बुद्धि हुँदैन थियो नि।
त्यतिखेर सुनेको रहेछ नि त।
भएर त अनि क्याम्पमा बस्यो होला। अनि आउनु भएको नि म त।
सबै जान्नुहुन्छ बाबाले नि, सबै जान्नुहुन्थ्यो। अहिले अब बिरामी भएर बुढो भएर कि अहिले विचार गर्दाखेरि सबै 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 कति जहाँ भगवान्को सेवाहरू यताउता गर्दाखेरि जम्मै गर्नुहुन्थ्यो नि, भन्नुहुन्थ्यो, पाठ सबै गर्नुहुन्थ्यो बिहानभरिको।
पानी कहाँ छ? उता छ नि
छ नि त बजारमा ल्याउनु।
स्वामीजी, तातो पानी केही ल्याउनु सकेर मात्रै।
म सकेर मात्रै उठ्छु। अलिकति छ, सकेर उठ्छु।
ए घोडा कस्तो दुखेको।
बाबा लडेर नि कन्टिन्यू भइरहेको थियो, सबैजना फटाफट उठ्नु पर्यो।
त्यही त भने त
ए त्यो ठोक्यो नि त जानु।
टाउकोमा
अलिकति यता पछाडि छोप्यो कि जस्तो लाग्यो। घर लगे लडी पो हाल्नु त यत्र मान्छे हेर्दा हेर्दै।
टेकिँदै टेकिँदै होइन, यति साह्रो त कहिले भएको थिएन, यसरी त लड्नु भएको थिएन हो, लड्नु भएको थिएन।
कहिल्यै हेर्नु थिएन नि त।
खाटबाट आफै ओर्लिने हुँदा ओर्दा एकै बेकै पहिला माथि चाहिँ लड्नु भएको छ कि अलिअलि एकै,
त्यति साह्रो होइन,
एकछिन ब्रेक लिनु भयो नि त स्वामी।
त्यति साह्रो होइन।
अब एकैछिन भयो कि।
त्यता रहेछ नि त।
यस्तो गरिदिन्छु।
ए यो थियो नि त।